So hey guys, welcome back to my YouTube channel. Hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै र आरामै। गाइस, आज चाहिँ हो सन्डे र सो आज हामी सन्डे राइडमा निस्किँदैछ। हामी भन्दा पनि अहिले चाहिँ म एक्लै छु होइन। सो सन्डे राइड चाहिँ त्यस्तो प्लान भएको थिएन क्या हाम्रो। अन्त अचानक अहिले बिहान हिजो मलाई सुमिरनले फोन गरेको थियो, अन्त सन्डे राइड जाउँ है भन्दै थियो। सो म चाहिँ फेरि घर जानु आँटेको थिएँ नि त, घर जानु आँटेको थिएँ म, तर आज गइनँ। सो त्यही भएर फेरि बिहान नै एलेक्सले फोन गरेँ, जाउँ है ब्रो भने। त्यहाँदेखिको चाहिँ राइडमा निस्केको होइन। सो कहाँ जाने चाहिँ फिक्स भएको छैन, हेरौँ होइन। पहिला म एलेक्सलाई भेट्छु, एलेक्सको गाउँ गएर त्यसको पछाडि फिक्स गर्छ। सो म चाहिँ अहिले रुमदेखिको निस्केको। सो या गाइस, बिहानखेरि चाहिँ होइन एकदम हुन्छ नि पानी पर्ला जस्तो भइरहेको थियो, घाम पनि लागेको थिएन होइन। अहिले म निस्किने बेलामा चाहिँ हल्का घाम लागिरहेछ क्या, अहिले त्यस्तो पनि लागेको छैन, हल्का मात्रै लागिरहेछ होइन। सो यस्तो भयो भने त मजा चाहिँ मजा आउँछ, राइड गर्नु चाहिँ हेभी मजा आउँछ। अझै हामी उँभो अब हुन्छ नि उता रङटङतिर गयो भने चाहिँ एकदम जाडो हुन्छ क्या। मैले सर्ट त बोकेको छु होइन, त्यो पनि मेरो मैले हुन्छ नि घरबाट केही ज्याकेटहरू लिएको छुइनँ नि त, अनि त्यही भएर एउटा सर्ट त बोकेको छु। अब जाडो भयो भने त लाउनु पऱ्यो नि त होइन, उँभो त अलिक जाडै हुन्छ। सो आज चाहिँ हुन्छ नि 2 दिन जस्तो भइसक्यो होइन, 2 दिन जस्तो भएको थियो, एकदमै डेन्जर गरम क्या। अन्त आज चाहिँ हल्का शीतलै हुन्छ होला भनेर सोचेको होइन, बिहानखेरि अब ढुम्बिरहेको थिएँ नि त। सो अहिले चाहिँ एकदम खतरा घाम लाग्दियो क्या। तर हामी रङटङतिर गयो भने त हेभी मजा आउँछ होइन, शीतल हुन्छ नि त्यता। सो एलेक्सले अहिले फोन गरेको थियो होइन। सो उनीहरूको गाउँ चाहिँ हो देवीडङ्गा, अन्त उसकै गाउँमा आउन, म त रेडी भएको छु होइन, मेरो गाउँमै आऊ भन्दैछ। सो म त्यहीँ जान्छु होइन, देवीडङ्गा। यहाँबाट राइट लिनुपर्छ। मेरो पछाडिको ब्रेक प्याड सकिरहेछ क्या, ब्रेकै लाग्दैन त्यस्तो पछाडिको। सो यहाँदेखिको लिनुपर्छ हामी राइट टर्न। मेरो बाइकले नि हुन्छ नि अब म डबल लोड मात्रै बेसी हिँड्छु होइन, एक्लै हिँड्दा त हेभी डेन्जर पावर उयो गरिदिन्छ क्या, एक्लै हिँड्दा चाहिँ खतरा पावर हुन्छ यो बाइकमा चाहिँ। यो बाइक अन्त भित्रीमा होइन, अन्त R15M V4 होइन, खतरा हुन्छ एक्लै हिँड्दा चाहिँ। So guys, finally fuel up पनि भइसक्यो। सो अब चाहिँ हामी सिधा जान्छ होइन। एलेक्सले अहिले फोन गरेको थियो, अन्त यहाँ आऊ भनेर लोकेसन दिँदै थियो। फाइनली देवीडङ्गा बजार त आइपुगेँ होइन, तर उसको हुन्छ नि कुन चाहिँ एपार्टमेन्टमा बोलायो बोलायो, हेरौँ अगाडि गएर होइन, लेफ्टपट्टि छ भन्दै थियो। सो गाइस, अब चाहिँ म एलेक्सकोबाट निस्किसकेँ होइन। सो यो हो एलेक्सको बाइक, हेभी छ नि एक्जसमा कुरी, खतरा मजा आउँछ आज कुदाउनु बाइक। सो गाइस, फाइनली सुमिरन पनि आइपुग्यो होइन। सो यहाँ चाहिँ हाम्रो सुमिरन फ्युल अप गर्दैछ होइन, सुमिरन चाहिँ। सो एलेक्सले गरिसक्यो, मैले त अघि लगाएको होइन। सो अब चाहिँ हामी जान्छ रङटङ, बाटो एकदम बवाल छ नि, तर मेरो बाइकले प्रब्लम दिँदैछ गाइस, के हो यार। उतै जाने होइन, रङटङै जानु होइन, उतै जानु होइन, उँभो रङटङ। सब भ्लग गरिदियो, सब भ्लग। सो आजको तिनवटा बाइक मात्रै होइन, आज हामी तिनजना मात्रै जाँदैछ, तिनवटा बाइक। सो भक्कु गयो भने त्यस्तो मजा नि आउँदैन नि त। सो यो सुमिरनको बाइक यस्तो बबल बनाएको छ नि, एनएस जस्तो पनि देख्दैन, यस्तो ब्रड देखिदिन्छ नि। सो यो एलेक्सको तपाईँहरूलाई थाहै छ होइन, मैले अघि भनिसकेँ, एक्जस्ट यस्तो बबल छ। सो अब चाहिँ हुन्छ खतरा, मेरो बाइकले धोका दिएन भने चाहिँ खतरा मजा आउँछ आज। सो गाइस, अब चाहिँ हामी निस्केको होइन। सो अब चाहिँ यस्तो बबल बाटो छ नि गाइस, यस्तो मजा आउँछ नि यो बाटो कुदाउनु क्या। अस्तिदेखि आउँछु भन्ने प्लानै भएको थिएन क्या, अन्त आज अचानक सन्डे राइड। बाइकले चाहिँ धोका नदियोस्, बबाल मजा आइदिन्छ आज कसम चाहिँ यार। गाईहरू आउँछ नि त बिचमा फेरि। हामी चाहिँ रङटङ जाने भन्ने निस्केको छ होइन। यहाँ तिन धारेको खोइ कुनै कुन ब्रिज पनि छ अरे त्यहाँनिर दामी, त्यहाँ पनि जाने भन्दैछ केटाहरू होइन। मेरो माइक चाहिँ अलिक प्रब्लमै दिइरहेको होला गाइस, सो सरी है, मैले किन्नु पाएको छैन क्या माइकै। अन्त खोइ छिटो किन्छु छिटो किन्छु भन्छु, किन्नु पाएको छुइनँ क्या। अन्त यहाँनिर अस्ति हुन्छ नि, यहाँ सिलगढीमा एउटै मात्रै दोकान छ क्या क्यामेराको, अब हुन्छ नि एसेसरिज पाउने, माइकहरू त्योहरू पाउने। यस्तो महँगो भन्यो, 200 रुपियाँको माइकलाई 400 रुपियाँ। सो त्यही भएर मैले नकिनेको क्या यहाँ। र बिचमा हुन्छ नि यो रेलको ट्र्याक छ क्या, अन्त त्यसले गर्दा अलिकति डिस्टर्ब हुन्छ क्या। यस्तो ट्र्याकले चाहिँ अलिकति बिजोग हुन्छ।
बाइक मैले यति नोटिस गरेँ क्या, स्लो गर्दा हुन्छ नि, अब हुन्छ 2 या 1 गियरमा हुँदा चाहिँ उयो भइहाल्छ, अफ हुन्छ त्यतिखेर चाहिँ। ओ सब सन्डे राइडमा आएको रहेछ केटाहरू। सो गाइस अस्ति हुन्छ नि, म अस्ति पनि आएको थिएँ, खरसाङ गएको थिएँ होइन, त्यो दिन चाहिँ मैले भ्लग गरिनँ। अन्त हुन्छ नि यो बाटोहरू देखेर चाहिँ म फर्स्ट टाइम आएको थिएँ नि त यो बाटो। सो यस्तो आउनु मन लागेको होइन, अब भ्लग बनाउनु लागि आउँछु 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 पाएको थिइनँ क्या। अन्त आज अचानक भ्लग बनाउनु पाएँ गाइस यो बाटोमा। ओ सुमिरन। सो गाइस आज चाहिँ म त्यस्तो बोल्दिनँ होला किन हल्का हाइपर भइरहेछ होइन। आज फुटेज निकालिदिनु भन्दैछु उसले। ओ बा। सो या गाइस आज चाहिँ हल्का हुन्छ नि, यो बाटोमा कुदाउने हेभी मजा आउँछ नि त। अन्त लिन गर्दै हामी चलाउँदैछ, त्यस्तो बोल्नु सक्दैन किनकि राइडमा पनि फोकस गर्नु पऱ्यो होइन। सो हाम्रो एलेक्स पुरो पछाडि छ। सो सुमिरनको फुटेज निकालिदिँदैछु म हल्का। सो गाइस कस्तो राइड कस्तो हुँदैछ होइन भनिदिनु पऱ्यो गाइस। एकदम हामीलाई चाहिँ एकदम मजा आइरहेछ होइन यस्तो मौसममा टक्कै होइन तिनजना। ओ यस्तो मजा आउँदैछ नि बाइक चलाउनु चाहिँ। सो घरिघरि चाहिँ मेरो बाइक चाहिँ रोकिँदा हुन्छ नि, स्टार्ट अफ हुँदैछ, त्यही भएर चाहिँ अलिकति डिस्टर्ब दिइरहेछ। केही छैन र नि ह्याप्पी मजा आयो होइन। केटाहरूले यस्तो बबाल उडाइदिइरहेछ क्या आज कडा है। हौ। हाँ।
ठिकै अँ जाउँ चलो। सो रोहिणीको बाटो चाहिँ हल्का त्यो ल्यान्डस्लाइड भएको छ अरे होइन, सो त्यही भएर हामी त्यहाँ नजाने। सो यहाँ अगाडिसम्म जाउँ भन्दैछ केटाहरूले, हेरौँ। तर यहाँसम्म राइड हुन्छ नि, यस्तो बबाल भयो नि कसम से यार, यस्तो मजा आयो नि। सो यहाँबाट भ्यू यस्तो बबाल देखिन्छ नि। यो त गाइस, अघि त्यो बाटो आएको हामी यस्तो घुमेर। यो सब तिनधारे हो ब्रो, तिनधारे रहेछ यो चाहिँ। सो बाइकको कति मैले चाहिँ त्यस्तो डेन्जर लिन गरिनँ, किनकि अब हुन्छ नि यो टायरमा त्यस्तो कन्फिडेन्ट लाग्दैन क्या म। केटाहरूको चाहिँ म पुरै उसको झन् फुल, एलेक्सको फुल यस्तो हेरिरहेछ नि। यो टायरहरू ठुलो छ नि त मेरोभन्दा। यो कति हो, यो 150 हो कि 60 हो? पुरै गएको छ उसको नि। सो हामी यहाँनिर बसेर टक्कै चिया खायौँ होइन। सो केटाहरू त्यहाँ भ्लग गर्दैछ। सो बाइकको लाइनमा बाजा तिनवटा यो छ, केटाहरू यहाँनिर छ। सो यस्तो दामी जग्गा छ नि गाइज होइन, यस्तो जग्गामा बसेर टक्कै बिहानखेरि आएर चिया खानु, अम्बो के भन्नु गाइज, योभन्दा के चाहियो र होइन। सो यहाँ छ हाम्रो केटाहरू। एलेक्स ब्रो कस्तो भयो आजको राइड?
एकदम बबाल, मजा आइदियो।
खतरा है। यहाँदेखिको कहीँ नजाने होइन?
माथि जाने।
आज म जानु, आज म जानु, फर्किने
माथि यहीँबाट जाउँ।
फर्किने बाटो।
दिन पनि त बिग्रिँदैछ, पानी पऱ्यो भने त।
अन्त ब्रो कस्तो भयो राइड? खतरा है,
आजको राइड त एकदम बवाल। डिक्सन ब्रो आएर त झन् चार चाँद लाग्यो आजको राइडमा।
मजा आयो तर कसम।
दामी भयो है।
यसमा त पुरा उज्यालो आउँदैछ त, मेरोमा त पुरा लो छ त।
चल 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 मार्ले।
ये हुई ना बात, सही है, सही सही हुआ इस बार लास्ट हो गया भाइ।
सो गाइस अब चाहिँ हामी यहाँदेखि चाहिँ उँभो नगएको होइन, किनकि अब वेदर त्यस्तै भएर पानी नै आउँदैछ होइन। सो उँभो गयो भने केही भ्यूहरू पनि देख्दैन। सो रेन कभरहरू पनि केही लिएको छैन, सुबिराले चाहिँ लिएको रहेछ होइन। सो म एलेक्सको बाइक चलाउँछु यहाँबाट चाहिँ, एक्जस्ट छ नि त, अन्त यो चलाउँछु म। सो व्हिली कस्तो लाग्यो गाइजहरू कमेन्टमा भनिदिनु पऱ्यो होइन। यो बाइकमा चाहिँ व्हिली दामी उठ्यो, मेरोमा चाहिँ उठेन क्या आज। एक्जस्ट सुन्नु न, त्यो बेस आउँछ अन्त मा कसम यार। सो गाइस आजको भिडियो कस्तो लाग्यो होइन, तपाईँहरू कमेन्टमा भनिदिनु पऱ्यो होइन कस्तो लाग्यो। सो गाइस भिडियो पनि म यहीँसम्म मात्रै गर्छु होइन। So till then take care, ride safe, ride hard, bye bye guys, see you in the next vlog. So 1K चाहिँ छिटोभन्दा छिटो पुऱ्याइदिनु पऱ्यो। सो त्यही हो गाइस, बाई बाई।